मेरो आवाजको दायराभित्र रहनुहुने विभिन्न तह र तबकामा सामाजिक काम गर्नेहरू र यो लिखु आसपास यो बागमती प्रदेश नजिक
रजन सर एकछिन अठाउनु यत्तिकै अठाइराख्नु एकछिन।
रामेछाप नगरपालिका र विशेष गरी लिखु गाउँपालिकाको पनि यो वार्ड नम्बर 3 विशेष सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा लिखु गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। थोरै प्रमुख अतिथि बोलेपछि के बोलौँ भन्ने लागेको थियो, तैपनि बिएनजीले बोलाइदिनु भयो। नेपाल सरकारको मन्त्री आउनुभयो, हामीले एउटा विधि फुकाउनु पर्छ रहन्छ। हामीले अपेक्षा गरेका कुराहरू भन्दा पनि उहाँ व्यक्तिगत प्रचार प्रसार गर्नेतर्फ बढी लाग्नुभयो। मलाई कस्तो मन्त्री, नेपाल सरकारको मन्त्री, उहाँ एउटा पार्टीको मात्रै मन्त्री होइन होला, उहाँ प्रतिनिधित्व गर्नु रहनुभयो। मलाई त्यहाँ अलिकति कता कता पनि लागेर राख्यो। फेरि जसले सभापतित्व गर्नुभयो यो महोत्सवको, उहाँले पहिले नै चाहिँ अध्यक्षता ग्रहण गर्नुभन्दा अगाडि नै बोल्नुभयो, महादेव यति तथ्य सत्य छन्, यहाँ ढाँट्यो भने दायाँ बोल्यो भने यहाँ मागेको पनि प्राप्ति हुन्छ, गलत बोल्यो भने दण्डित पनि गर्छन् भन्ने पनि कुराहरू चाहिँ छ। अब यो कुरो र कुरो मिले जस्तो मलाई लागेन। कुरा गर्ने कार्य पनि गर्ने, भाषण धेरैको सुनेको, 49 सालदेखि हुर्केको मान्छे अहिले 81 सालको, म पनि एउटा पदमा छु। त्यसैले हामीले नर्मदेश्वर महादेव मन्दिर परिसरमा नर्मदेश्वर महोत्सव भनेर आयोजना गऱ्यौँ। यो 4 दिन छ। यहाँ कलाकार साथीहरू आउनुभएको छ, खेलाडी साथीहरू आउनुभएको छ, सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ। तैपनि यस्ता सादा कार्यक्रमहरू विवादित रूपमा लामो हुँदैन भन्ने मेरो आफ्नो व्यक्तिगत मान्यता पनि छ। स्थानीय सरकार प्रमुख हैसियतले पनि म त्यो कुरा भन्न बाध्य भएँ। फेरि अर्कोतिर मन्त्रीज्यूलाई, प्रमुख अतिथिलाई सरकारको तर्फबाट उपाध्यज्यूले चाहिँ सम्मान गर्नुभयो थियो, स्वागत गर्नुभएको थियो। कन्या दुई शब्द बोल्दै म रहन्थेँ। उहाँलाई खालि के भने एउटा मसिनो उद्योगको लागि उहाँले कुरा राख्नुभयो, सायद त्यो पेपर पनि त्यही लेखिएको होला। अरू कुराहरू पनि छन् नि। कुरा काठमाडौँमा आउने, एउटा मसिनो उद्योग दिने, पहल प्रयत्न गर्ने भन्ने ढङ्गले मात्रै एउटा प्रमुख अतिथिको भूमिका निर्वाह हुन्छ त। हामीले त थुप्रै अपेक्षा गरेका थियौँ त। यहाँ बाटो घाटोको कुराहरू, खानेपानीको कुराहरू छ, विद्युतको कुराहरू चाहिँ छ। त्यसैले मुख्य आयोजक साथीहरू र चाहिँ सहयोगी साथीहरू यस्ता बृहत कार्यक्रम गर्दा, साझा कार्यक्रमहरू गर्दा रहँदा भर्सकै दयनीय कुराहरूभन्दा पनि अत्यन्त निर्विवाद रूपमा चाहिँ यस्ता खालका कार्यक्रमहरू सम्पन्न गर्नुपर्छ, सम्पन्न गर्नेतर्फ लाग्नुपर्छ भन्ने कुराहरू हो। मलाई अलिकति तालमेल मिलेन कि भन्ने जस्तो मलाई लाग्यो। तैपनि अन्तमा म यो नर्मदेश्वर महोत्सव यो 4 दिन छ, 10 गते 14 गतेसम्म
5 दिन।
छ नि, 5 दिनमा सबै अब कलाकार साथीहरू आउनुहुन्छ, झाँकीहरू पनि मैले हेरिसकेँ, भलिबल गेम पनि रहेछ। यो सबै शान्तिपूर्वक सभ्य रूपमा र भव्य रूपमा सफलता होस्, सफलताको शुभकामना सहित मेरो भनाइहरू टुङ्ग्याउनु अघि सबै चन्दादाताहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै मेरो भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।